जान लाग्यो खाल्टे बस्न यता चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट पछाडि पछाडि हुँदै यता खाल्टे बस्न जान लाग्यो। अझै साथीहरू आउनु बाँकी छ, यहाँ जम्मा हुँदैछ। अब दुईजना आउनु पर्ने, अब दुईजना आउनु बाँकी छ। म्युजिक सिस्टम सबै गरेर।
मलाई आउँछ भाइ
अनि फेरि अघि गेटबाटै जाने हो, यता हुँदैबाट।
होइन।
म्युजिक सिस्टम बोकेर यता चाहिँ यस्तो फार्म रहेछ कि, यता फार्म अनि यताबाट तल पिकनिक स्पट छ अरे। अनि हामी चाहिँ त्यहाँ जानु लाग्यो। गाडी गाडी छ। यहाँ सामान प्याक, यहाँ अगाडि पनि, अनि यहाँ अगाडि यहाँ जताततै सामान सामान बोकेर।
यहाँ बिचमा एउटा खोल्सा छ, त्यो खोल्साको उतापट्टि हाम्रो
ए उ त्यो बिचमा खोला छ यता।
अनि त यता यता ठुलो घर बनेर छेक्दै हाम्रो घर न त यताबाट उता ठ्याक्कै हाम्रो घर देखिन्थ्यो कि पहिले।
त्यो छेउमा त होइन यता सबै कति धेरै बारी है यता त। यति ठुलो पिपलको रुख। अझै दुईजना साथी आउनु बाँकी छ, अनि हामी यति जानु छ यहाँ चाहिँ। अब दुईजना आउनु बाँकी छ। डिलमा जाने कि एकैचोटि आएको भए पो हुन्थ्यो है, छिटो छिटो आएको भएर। सधैँ म त पछाडि पछाडिबाट खिच्ने मात्रै।
मेरो बाबुले के यहीँ सर्नु मम्मी यहाँ घर बनाएर।
आची ला, म त यतै हेरेर हेर्नु त गोबर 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 लाग्यो। भाँडा खत्राङ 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 गर्दै म यहाँ बोकेर यस्तो गोबर गोबर लाग्यो।
साथी हो
के रहेछ? कस्तो बयर भनेको?
के
ए यो फलेको बयरको रुख हो यस्तो।
यताबाट नि छिर्ने ठाउँ रहेछ नि।
डिलमा जाने होला के त एउटा।
यो के त
यो बन्द गरेर राख्नुपर्छ। लक्ष्मी, यो बन्द गरेर राख्ने हो। चिया धुलो धुलो बाटो पिकनिक जाने यस्तो धुलो धुलो बाटो हुँदै डिलतिर।
जता जाऊँ भने जान्छौँ हामी वहाँ आएको
यता खोला पनि हुने, पानी पनि हुनुपर्ने है अलिअलि, अनि सजिलो हुन्थ्यो नि हात धुन। कस्तो धुलो धुलो गयो।
सानो भरे सबै बाटो कहाँको? ए है,
मुस्ताङको डाँडा भनेको के।
के त यता बस्ने नभए कता त त्यहाँ
अब चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यो त्यो डिलमा।
के को त नि फेरि
यस्तो
डढेलो लगाएको होला। अनि
यस्तो त यत्रो ठुलो ग्राउन्ड थियो, यता यता सबै यता। अनि चाहिँ उहाँ माथि डिलबाट आएको यता हुँदै
गरम
चाहिँ बस्ने ठाउँ।
झन् धुलो रहेछ यो त छ अलिक धेरै के
अँ के सानो नअर्दो रहेछ है बाबु, सानो
यसको त्यो सिरुको त्यो खानेकुरा बरु बाहिर राखौँ।
कोप्छ होला क्या। अँ बस्दा पनि कोप्छ होला जस्तो लाग्यो।
उठाउनु भएन।
गर्ने दिदी अब सुटिङ यस्तो यस्तो
म हिँड्नु नि तिमीहरू भिलेन, म हिँड्नु नि है हेर्ने के
दिदी ल ल कस्तो राम्रो के माथि माथि अलिक पानी नपाउने झ्याउ हात धुनको लागि।
ऊ त्यहाँ माथि के त्यो बक्खु लाएर यस्तो हात जोडेर माथि जानु पाए कति राम्रो
तल थियो के अरे कुवा।
अँ मुस्ताङ जस्तै भनौँ न है।
देखिन्थ्यो होला नि त्यहाँ भिडियो।
सुन्तला खाने पहिला अलि धेरै मान्छे ल्याएर आउनुपर्ने छ नि दिदी, अनि पो जतातता
ए छोरी ठुलो छोरा त सानै पो रहेछ है।
ल सबैजना बल्ल आइपुग्यो, सबैजना आइपुग्यो बल्ल यहाँ। के अरे
दाइले भाइ हेर्छ, उसको नि दिदीले भाइ हेर्छ।
चाममा त पर्छ अलिअलि।
एकजना फेरि अर्को नि आउने होइन?
सुन्तला हाम पहिला के के खाने सुन्तला?
हामी त खायौँ ल।
लक्ष्मी
ल
अहिले आउनुहुन्छ।
ए
को सुन्तला हाम आउनु साथी, बाबु आऊ, तिमी सुन्तला त नखाऊ।
ए मिस आउनुहुन्छ अरे? अहिले सुन्तला
ओ लक्ष्मी आउनु
यहाँ बजार यता
यहाँ यहाँ सुन्तला
यता, गीत त बजाउनु।
यस्तो ट्याक्सीसँग खिच्नुपर्छ क्या।
किन यसरी किन्ने होइन झन्?
अँ ट्याक्स हो त, ट्याक्सी गरेर क्या।
यो कट गर है, उस भएको जति भिडियो।
अँ
ताराको मेरो अस्तिको छैन, मेरो ठुलो मेरो ठुलो छ।
ल आज हामी चाहिँ
यो सुन्तला खोल्ने हो।
बस्न हाल्नु, मेरो यहाँ ठुलो छ।
बाछी बुढोमा ड्राई पिकनिक आएको हामी साथीहरू, हाम्रो खानेकुरा।
यो ठुलो छ त्यो घट्दैन साथी, घट्दैन, घट्ने भए यहाँ आएर।
ल गाइस, कोही कोहीलाई खाना मनपर्छ भने आउनु होला।
अँ
साथीहरू कस्तो फिल भइरहेछ?
हामीलाई त एकदमै रमाइलो भयो, खाएपछि झनै रमाइलो, नखाँदै रमाइलो यति खाँदै।
अब चाहिँ यहाँ भटमास साट्नु भएको
पानी त धेरै हुन्छ त त्यो पानी कता राख्ने होला भाइ?
होइन त्यो पानीलाई फाल्ने होइन, एउटा केमा खलाउने हो क्या।
पानी
अँ के खलाउने भनेको भाँडै भएन।
अहिले त्यो पानी
खाना पनि हुन्छ नि अहिले त्यो पानी।
यो पानी चाहिन्छ नि त, प्लास्टिकमा राख्छ नि एउटा
यो चाहिँ घरबाट बनाएर ल्याएको होइन यो खानाहरू, यो खाजाहरू चाहिँ।
होइन प्लास्टिकमै त्यो झोल बनायो भने त
अब चाहिँ यता फेरि भटमास साट्नु भएको।
यस्तोमा राख्ने कि प्लास्टिक अलि छ।
ऊ होइन प्लास्टिकमा चाहिँ ऊ त्यहाँ छ नि त्यो भाँडाको खन्याम अनि त्यहाँ गरम के
यहाँ पनि छ ठुलो प्लास्टिक, यो यिनीहरू छोपिराख्ने होला है, चिसो हुन्छ।
पानी राख्ने भनेको
पानी भन्नाले नि ऊ त्यो भाँडामा बरु राखौँ न पानी।
भट्टालाई एउटा थालमा हालौँ, हो त्यहाँ हाल्नु त।
यिनीहरूले छोपिराख्नु पऱ्यो फेरि।
यो प्लास्टिक ल्याउ त, भट्टा प्लास्टिकमा हाल्नु, यो थालमा
पानीपुरीको पानी त्यसमा बनाउने
होइन उसमा बनाइ नि हुँदो र, अनि कपमा हालेर खाने हुँदो, त्यत्रो पानी किन फाल्ने त?
सेल मेरो फेभरेट चाहिँ सेल हो।
त्यति धेरै बनाउनु पर्दैन म त।
यो पानी यहाँ राख्ने कि अहिले?
मलाई सिधै कुरो पानीपुरीको पानी धेरै खाँदा नि खान्न।
पानीपुरी खान भन्नु
मलाई त काँचो नि मनपर्छ फेरि, मलाई त
काँचो त थोइदिनु काँचो ल यहीँ मोल्दै हुन्न।
यो
यो त त्यो त होइन पानी खै अन्डालाई
के अरे त्यो ट्र्याक्टर लाउने आँटे
अन्डालाई
हो त्यहाँ छ।
यो डल्ले खुर्सानी अलि हाल।
चाहिँ भटमास
ऊ त्यो बरु ठुलो भाँडामा बनाउनु पाएको भयो।
बरु दिदी कुकाएर फ्याँक्दिनु
चाहिँ पानीपुरी, यहाँ
ए घामले गाला डह्रो रमाउनै पाएको।
पानीपुरीको पानी बनाउँदै यता।
गोरो मान्छे कालो भयो भने चाहिँ के क्या हो?
कालो होइन पोतो आउँछ कि भाइ।
मेरो त इज्जतसित पोल्को।
अँ के घामले चाहिँ
मेरो त घाममा बसेपछि कालो पोतो आयो।
म चाहिँ भिडियो बनाउने मात्रै हो, काम चाहिँ गर्नु पर्दैन।
म त धेरै घाममा बस्दिनँ, बिहानबाट म नि बस्छु। म त खाएको।
यो काटौँ अब च्याम्ची।
सबै डल्ले
यसको टुप्पा काटेर उ त्यो झुलाउनु पखालो त प्याज पखालेर
प्याज पनि होइन कि यो जरा काट्नु त पहिले, अनि पखाल्छु म, हात पखाल्दा सँगै पखाल्छु यस्तो
जरा
पानी पानी ल्याइदिउँ, पाक्नु बस्नु, म ल्याइदिन्छु।
निकाल।
यहीँको पानी यहीँ फोरेको छ।
यहाँ मैले हेर्छु एउटा चाख्यो भने त उ त्यो यहाँ डोबेर नुन कतिको भयो।
दुइटाको
खुर्सानी हेर्नु
यता चाहिँ माथि चाहिँ यस्तो छ सबै पहाड।
ए यता यता यता
दिदी यसलाई पनि धुलाउनु पर्यो होला।
ए साथी
ल फर्स्ट बाइट खाइहाल।
आधा अनि उयसमा हाल्नु क्या अहिले सँगै।
ल पानीपुरी खान सुरु गरिसकेँ।
काँक्रो काँक्रो यसमा ल्याएको
नुन लागेको छ कि
यसमा नि अलिअलि हाल्यो हुन्न र, आफैले बनाउनु त जस्तो गरे नि भयो नि।
हो हाल्ने हो कि ल्याउ त।
म त चटपट बनाउनको लागि होला भनेको त यो भटमास हाल्नु।
भट्टा साँच्ने भनेर चाहिँ नुन चटपट भट्टा मिठो
ए
नुन
हुन्छ नि साँधेको
हो त्यो अलि धेरै हाल्नु बरु।
बयरको छोप हालेन।
यो लक्ष्मी एउटा बट्टा बयरको दबाई मलाई छोप मलाई नि भन त कति अरे लक्ष्मी?
ए नुन छैन, नुन भट्टा साँद्री र नुनै छैन अरे। ए भछ भछ भयो। ए त्यति हो त्यति के
अझ यो चाउचाउ ढडियो होला क्या।
साथी जति बुमा नलाउने गरेर कपडामा लगाएर पानीपुरी त मिठो बनाएको ल है।
कपडा दिँदा ल यतै निस्क्यो त हौ।
पानी खानु हुँदैन।
के
केही भएन, झोल नहालिकन खाए हुन्छ क्या।
हाम्रो घर बनायो त्यो छोरीले।
खोइ त्यो ल्याउनु त, त्यो निस्केको यता ल्याउनु त।
पानी हालेर
हाल्दिनँ क्या म, यतिकै खान्छु कि।
पानी नहालेको त मिठै हुन्न भाइ।
कप्प गर, फेरि खाएको भिडियो गर्दैछ नभन है, खानै आएको हो।
खानै आएको हो। पानी थपौँ है साथी हो, पानी थपौँ अनि यो नि थपौँ, यो मसला नि। अनि
भयो कति पानी
यहाँ नि यो नि साथी हो, खोल्नु भएको फेरि।
म त सक्दिनँ नि, लुवा नलागेको बिहान पक्का भोटि पानी खाऊँ भाइ।
यहाँ बटमा साथ रेडी भइसक्यो। काँक्रो, प्याज अनि डल्ले खुर्सानी सबै काटेर रेडी भइसक्यो। त पानीपुरी खाँदै पहिला पानीपुरी खाने अनि त्यसपछि बल्ल यिनीहरू खाने। त्यो कोल्ड ड्रिङ्क्स त तातो भयो घाममा, ज्याकेटले छोप्नु पर्ने छ क्या है, तातो भयो कि।
होइन यस्तो दिदीले खुवाइदिएपछि, आफ्नो साथीले खुवाइदिएपछि त के हुन्छ त, गुलियो भयो भने
किन चाहिँ यस्तो छोप्नु पर्यो, ज्याकेटले छोप्नु पर्यो कि तातो भयो।
अमिलो गुलियो भएन त, किन घाम भयो मुखमा। हावा खाम
केही नै हुन्न क्या, ह्याट तेरिका
जान्नेहरूले त्यो त टुक्रा टुक्रा खाइहाल्यो, पुरो हुन्छ। त्यतिकै उठ्यो भने त मलाई झ लाग्छ।
के होला कुरा?
कति खानु परेको यो मुर्ची खानु परेको।
मेरो त सर्पिन्छ भाइ, यो टी-सर्ट माथि माथि जान्छ,
बहुत ठुलो खान त।
के छ साथी? ओहो,
अर्को कालो नि त्यस्तै हुन्छ मेरो त मोती अहिले किनेको त्यो।
फेरि त्यो धेरै हाल्यो भने खुर्सानी धेरै छ, हरियो खुर्सानी नि यत्रो हाल्यो।
हजुर
ए
अमिलोको धुलो त्यो अरे हाल्यो अरे।
यो इम्ली हाल्नु
त्यो ल त दिदीले
होइन साथी, त्यही हो, त्यो हाले हाले हके हो,
बिर्सिएर काट्न,
काट्न बिर्सिएर छोडिदिनु, यहीँ हालिराखिदिनु चाहिँ।
कति रमाइलो दियो, कति राम्रो
अँ यो इम्ली हाले नि हुन्छ नि।
इम्ली त अनि कता टाँसिन्छ
होइन, यति हाल्यो हुन्छ कि थोरै भयो नत्र
ओसिन्छ, पानी हाल्दा ओसिन्छ के।
के हो जाति झाँगडी साङ्गडी के हो सबै
चढाउनु चढाउनु सबै।
पेट नदख्नु सिमे भुमे सबैले दिएछ है भन्नु।
हजुर पानी त लक्ष्मी
हात धुने पानी
मिठो भएछ।
पिरो छ होला, म त पिरो त खानै सक्दिनँ।
होइन धुलो त खायो, चौ खुर्सानी जोगाएर खाने कि छुट्याएर।
एकदम मिठो भयो। अलिकति अमिलोको कमी हो त्यो, अब
यही झोला हालौँ न दिदी,
ओसिन्छ के, त्यो हाल्यो भने त ओसिन्छ।
हालिदिउँ है,
हालिदिउँ है अब है।
होइन यहाँ छ कि दिदी?
हजुर।
तिमीलाई हुन्छ, म त धेरै खान्न।
मलाई त अमिलो मन पर्थ्यो।
अँ दिदी,
अस्ति हामी वहाँ बन्दीपुर गयो यस्तै हो, फेरि प्लास्टिकमा हालेर खाने उसमा।
यहाँ फेरि यो भाँडामा त सबै खानेकुरा हालेर खान परेन।
अँ त्यो ठिक गरेछ, त्यस्तैमा हाल्न घपल्याप
त्यसै गर्न लाग्यो पुनम दिदीले। ल प्लेट निकाल त अब सबै। ए पहिला भात नखान दिदी।
एउटा प्लेट पुगेन होइन?
हाम्रो त हात सफा भएन, हातले हाले पनि हुन्छ।
ए यहाँ पनि यो के हो?
त्यो त थोरै खा, त्यसमा त त्यो यसमा मासु नदिएर
ए
यस्तो भएको कि छोरी मान्छे धेरै
केही हुन्न क्या त्यस्तो। मलाई फेरि कपाल परेको त घिन लाग्दैन है साथीहरू, किनभने आफ्नै पनि कपाल ल्याउनु न त्यो अन्डा हालौँ।
सबैमा अन्डा हाल्नु।
हाले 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 हाले।
दुई तिन चम्चा हालिदिनु न,
दुई तिन चम्चा हाल।
मान्छे राम्रो एक पुच्छर निस्क्यो क्या।
हालौँ ऊ त्यो भाँडामा हटकेसमा हालौँ। त्यो अन्डा हेरेर निकालेर राखिदिनु त धेरै
एउटा प्लेट पुगेन।
हो त्यो हटकेसमा हालौँ।
एउटै हटकेसमै हाल्यो हुन्छ के?
के
4 5 6 7 र 8
हो त्यो खेल्दा भएको त हाल्नु नि तपाईँलाई। हो त्यो किन हालेको ल यो त।
बच्चाले कुखुराको मासु खान्न।
खाना खा।
त्यो डिब्बामा अचार पनि ल्याएको थिएँ।
यो पनि हाल्नु, उयो नि हाल्नु साथी, लाउनु।
हामीलाई एउटैमा
यसले खाने, अरूलाई त हाल्नु न।
आफ्नै घर अगाडि भाँडा नहुने मान्छे ल्याएको त यही एउटा खा।
मैले चाहिँ भनेको के,
ए लास्ट लास्टमा बिस्तारै बिस्तारै हाल्दै खायो नि हुन्न, कति खाने र।
हाल्नु हाल्नु सबै।
अचार छ नि, उता अचार दिए।
मिसलाई पुग्छ। यो कसले दिएको चम्चा हो?
मिसलाई हो के मिसलाई
ए अँ, यो कस्तो मम्मीको
त्यो मेरो
कुन हो यो? यसको मम्मीको
हो, त्यही खोइ हो, यही होला।
होइन, जुन हाल्यो हुन्छ।
ए जुन भयो नि हुन्छ, हो त्यही जुन भयो नि।
ओइ धेरै थोरै पर्यो भने नरिसाउ बाल्कियो।
ए थपेर खायो हुन्छ त्यहाँ त्यत्रो कसलाई के के खान मन लाग्छ त्यही त्यही।
अँ क्या खाना
ठिक हुन्छ मलाई के अरूलाई त ठिक ठिकै खायो हुन्छ कि ठिक ठिकै धेरै छिटो खाऊ के गर्ने हो।
त्यो त मैले छेकेँ होला।
अलिकति पानी खान्छ, पानी हालेर त्यहीँ खायो।
खानु खानु
साथीले खान्छ होला नि उता के उता खाऊ।
खानु
होइन यो मेरो जुठो ए
होइन त्यो तिमीले खाऊ न, कहाँ तिम्रो दुःख दिन ला हो।
म नखाने
त्यो सक्नु त
अलिकति खानु न, यति के नि हुन्छ र?
म नखाने के रोटी
फेरि ल हुँदै जाला फेरि।
होइन कि अहिले घर जान्छौँ त नि हामी, अहिले जाने त स्कुटर त हामी पनि चलाएर जाने, घर अहिले जानु त होइन।
यो हाले त लाउँछ भाइ पानी
पानी हाल न,
पानी हाल्नु पर्ने रहेछ स्प्राइट होइन
पहिला स्प्राइट खानु पर्दैन,
मिसाएर खानु हुँदैन?
अह लाउँछ लाउँछ नि, लाउँछ कान्छो
होइन डर लाग्छ कि गुलियोसँग नखानु त, अहिले साधन चलाएर घर जानु पर्ने होइन।
झन् मिसाएर खान्छ त
तर
मिसाएर खाने हामी घर पो खाने हो त यहाँ त।
बियर चाहिँ।
बियर त होला यो यस्तो हो कि यो भिस्की नहालौँ कि
यो त लाउँछ कि मिसायो भने कुनी त लौ
खै यो त मोबाइल ल्याउनु त।
निल्नै सक्दैन त। निस्क
भरेसम्म त ठिक्क हुन्छ कि, चिसो भनेर हो कि यो लिएर आएको। थाप्ने अहिले फेरि तपाईँ नखानु,
हेलो हजुर
खाइसकेको छैन।
खानु कि पहिला साट्ट पार्नु नि,
हजुर
पानी हाल्नु है दिदी, फेरि गुलियो नहाल्नु भनेर के।
किन
घाममा बसी त्यस्तो खाने,
कडा हो केटीहरू त,
किन र?
बाबाले हो
घाममा बसी खानुपर्छ।
खतरा यो खतरा। दिदी पानी ल्याउनु त,
ए ल ल त नि,
होइन त, म कल गर्छु बाबालाई अहिले।
हुन्छ हुन्छ।
पानी थप्नु कति होला, घाममा बसिरहेको के चिसो भने के भन्नु, धेरै नहालौँ कि, धेरै धेरै पानी हाल्यो भने त फिक्क भइजान्छ कि, मिठै हुन्न टेस्ट।
खै हेरौँ न कसले हो त नि ल्याऊ भनेर दिनु नि त।
थप्नु है, हाल्नु त्यो कति चाँडै फेरि कोकोली
त्यो चाहिँ ठुसठुस भएको नि त।
ए म त यता बाहिर हो भाइ।
खानु न, त्यो भन्दा थोरै भन्नु छ।
म त उस्तो खान सक्दिनँ कि यो त।
अँ
अहिले फेरि हुँदाखेरि
पर खायो
होइन, यहाँ यता उस पिकनिक खान आएको क्या बाच्छेबोटातिर।
त्यो जिउरो पोलेर भए बिहान कफी भन्दैछु, तातोले क्या त्यहाँबाट पोलेको
पहिला त म चाख्नु थिएँ है, कस्तो हुँदो रहेछ। म त
खानु न,
अँ
म त कफी खाइदिएँ।
बियर मात्रै खान्छु
भरेतिर आम्ला नि मै।
केही हुन्न कि दिदी नि खा
अँ
चाख्छु कि जस्तो हुन्छ पहिला। म त बियर मात्रै खान्छु, यो त खाएको छुइनँ कि।
ल ल
बियरको साथ छुट्टै हुन्छ, यसको साथ छुट्टै हुन्छ।
कुन्ने अलि पानी
होइन निल्न सक्दैन कि यिनीहरू भनेको कि।
अँ त नि,
हालेपछि हुन्छ कि।
ल
बियर कति उस हुन्छ, यसमा धेरै हुन्छ।
यहीँ रमाइलो हुन्छ।
अस्तिको दिन
ल।
झन् त भोलिपल्ट कता खानु
के
तातो तातो खानु पनि अझ मिठो हुने।
मैले त्यसको माथिबाट आएर भोलिपल्ट बिहान क्या सेम अन्डा बोइल गरेँ तरकारी, अनि त्यो रोटी तताएर राखेँ, यहाँ कफी बनाएँ, अनि उसलाई भिडियो खाएको।
बाबु खाऊ त पहिले मासु खानु न, रोटी खानु।
अब चाहिँ खाजासाजा खाइसक्यो, अब डान्स गर्छु।
बोला नाचो उठेर तिम्रो आमा पहिला भाँडा
त्यहाँ खाना बाँकी छ अझै।
अनि फेरि कबल
फेरि खाएर अब फेरि एकछिन डान्स गऱ्यो। अब फेरि यो चाहिँ लास्ट
एक राउन्ड खाएर फेरि अर्को राउन्ड हो रे।
सेकेन्ड लट खाँदैछु फेरि।
भोलि आयो क्या हो?
यता दुईजना फेरि थपेको छ।
दोस्रो राउन्डमा पानीपुरी खायो, तेस्रो राउन्डमा भाइ, यो चौथो राउन्ड भाइ।
अब यो चाहिँ लास्ट राउन्ड हो, अनि अब त्यसपछि जाने।
चिया खान बाँकी छ अझै, चिया खान बाँकी छ अझै।
ए हजुर, चिया अझै यहाँ चिया खान बाँकी छ।
उति बदाम र सुन्तला पनि बाँकी छ।
अँ कति धेरै बाँकी छ अझै खान। अब चाहिँ सनसेट पनि हुन लागिसक्यो।
बढी भएकै छैन, के गर्ने के गर्ने।
कति धेरै
होइन
हजुर।
भयो भाइ बल्ल नदिएर रे। नदिएर रे क्या आन्टीलाई दियो भनेको त्यसले।
फोटो खिचेर अब घरै जान लाग्यो। सबै त प्याक गरिसक्यो।
के गर्ने हो र?
अब यता घरै जाने अगाडि यहाँ फोटो खिच्न लाग्यो।
यसरी सरसरी हिँड्ने। ओ एउटा मान्छेले
यो होइन जान लाग्यो, भिडियो लगाएको के।
ल
ल यहाँ यसको ल लक्ष्मीको के होला त यो आइफोन मारो कहाँ।
निसाको आफ्नै बहिनीको नाम
क्यामेराम्यान चाहिँ यहाँ सानो खिच्छ।
ए भुपू माया जलेरै खरानी रे।
अब चाहिँ हामी यहाँबाट फर्किँदै सबै
होइन म चौतारामा त निकालेको थिएँ कि।
होइन, यसले यहाँ चौकमा निकालेको छैन, त्यो के छ?
फर्किन लाग्यो यहाँबाट सबै
त्यसपछि
गरेर।
त्यताबाट हिँड है, यो बाटो यस्तै छ।
अब धुलै धुलो हुने बाटोबाट जाने। अब चाहिँ
कार्यक्रम समापन भयो।
अब घरतिर जाँदै
अब हामी घर लाग्दै। ओ उता पनि खिच्ने एकचोटि।
अझै बजाउँदै जानुपर्ने नि, बजाउँदै।
अघि बजाउँदै लाउरे आए जस्तो।
हिमाल घाम डुब्न लागिसक्यो जस्तो भएको छ। अब यहाँबाट जानु लाग्यो। यो ब्याग त अस्मिताको। ए यो बोतलहरू नि
यो बोतल यो लक्ष्मीले लान्छ।
कसको सामान हो त नि?
भएन त दाजुले
अब यहाँ चाहिँ जान लाग्यो यहाँबाट।
सम्झिनाको ठुलो पेट भएको भन्नु पर्यो।